हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हामी आज दार्जिलिङ आएको छौँ। दार्जिलिङ होल फ्यामिली नै आएको छौँ। दार्जिलिङ हामी मन्दिरको लागि आएको मेन त, तर प्लान चाहिँ मन्दिर छिटो छिटो घुमेर यसो यताउति बजारहरू पनि घुम्ने प्लान थियो। तर आउँदा मन्दिर आउँदा आउँदा 12:30 भयो तपाईँको। अन्त फेरि अहिले अब मन्दिरमा पनि प्रायः भिडै होला। नौरथा चल्दैछ है, आजदेखि नौरथा लाग्यो। अन्त साह्रै अरू जग्गा घुमाइ चाहिँ हुँदैन होला, तर मन्दिरको दर्शन चाहिँ हुन्छ। फर्स्ट मन्दिरै आउँदैछु, यसै माथि मन्दिरै जाँदैछु। जान चाहिँ म तपाईँलाई अहिले माथि मन्दिरको दृश्यहरू देखाउनेछु। ए भाइ पनि अगाडि जाँदैछ बडासँग। यहाँदेखि तपाईँको मन्दिरको गेट रहेछ यहाँ एउटा। धेरै वर्ष बाद आएको यहाँ मन्दिर, अनि धेरै चेन्जेसहरू आएको रहेछ, निकै राम्रो बनाएको रहेछ। यहाँ तल चाहिँ अब के चाहिँ हो मलाई थाहा छैन है, दार्जिलिङ त म त्यस्तो चिन्दिनँ। यहाँ दामी टेनिस कोर्ट रहेछ। यहाँनिर राम्रो गेट बनाएको रहेछ। पहिला त यस्तो थियो जस्तो लाग्दैन, निकै राम्रो बनाएको रहेछ अहिले। के किनेको? फुपूहरू जानुभयो त माथि खाना भएको?
जानुहुँदैछ खै माथि पनि छ कि बोलाउनु पनि
माथि पनि पाउँछ भन्नु? ए हो, हुन्छ हुन्छ, हामी चाहिँ यहाँ किन्यौँ, अब अरू पार्टीले माथि किन्नुहोस् है, आधी आधी राम्रै हो। पुरा बनाएको रहेछ नि त अहिले त है, पहिला यस्तो थियो जस्तो लाग्दैन। होइन नि, यहाँ गेटहरू नि नयाँ बनाएको रहेछ नि त है। अँ त्यही त, हामी धेरै वर्ष बाद आएको नि त। यहाँबाट तल तपाईँको भानु भवन हुनुपर्छ यो चाहिँ। सनिका, यो भानु भवन होइन तलको? यो चाहिँ के हो कोर्ट भएको, उयो भएको टेनिस कोर्ट भएको रेसोर्ट हो। साह्रो नयाँ जस्तो त छ नि, स्ट्रक्चर के दामी छ यहाँ। कुन चाहिँ चर्च हो यो चाहिँ? भानु भवन पनि मजाले देख्दैछ यहाँबाट। म त दार्जिलिङ धेरै धेरै वर्ष बाद आएर होला, केही बाटोहरू सबै भुल्लेछु, केही नचिनेको जस्तो हुँदैछ। यो साउथ फिल्ड भनेपछि एलसी कलेज हो यो, भनेपछि यो चाहिँ चर्च, एलसीको चर्च रहेछ अगाडि देख्दै गरेको। यहाँनिर हलहरू अरे, तल देख्दै भानु भवन, यहाँ चाहिँ टक्क भानु भवन देख्नुहुँदैछ तपाईँको हो। आउनुहोस्, उकालै सिँढी चाहिँ निकै उकालो रहेछ, उकालो उकालो जाँदैछौँ। पहिला यो तलको पार्किङहरू भएको जस्तो लाग्दैन त्यो थियो पहिला। त्यही त यहाँ मन्दिर आउँदा तलै गाडी बजारमै राखेर आउनु पर्थ्यो, पार्किङहरू केही थिएन। अहिले त
सिँढीबाट चढ्नु थियो नि, त्यस्तो बाटो कहाँ छ र?
मजाले माथिसम्म नै आउनु सक्ने रहेछ, पार्किङहरू मजाले बनाएको रहेछ। यसो गाडी लिएर आउँदा पनि एकदम सुविस्ता हुने रहेछ। यहाँनिर तपाईँको मन्दिरको बाहिरको गेट हो यो। यहाँबाट भिडभाड रहेछ आज मन्दिर। आजदेखि नौरथा लागेकोले गर्दा मन्दिर एकदम भिडभाड छ, रमाइलो छ। म तपाईँलाई भित्र पनि सबै अहिले भित्रको पनि सबै दृश्यहरू देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ सबै मन्दिर भिन्दै भिन्दै मन्दिरहरू छ। यहाँ अगाडि जुन चाहिँ देख्नुहुँदैछ यो अगाडि देख्नुभयो भने चाहिँ मेन मन्दिर चाहिँ यो हो, यहाँनिर महाकाल डाँडाको है। यहाँभित्र पनि अहिले तपाईँहरूलाई म देखाउने छु। यहाँनिर तपाईँको नन्दी रहेछ है, शिवलिङ्गम रहेछ, नन्दी देख्न सक्नुहुन्छ। यहाँनिर फर्स्टमा चाहिँ तपाईँको गणेशजीको पूजा किनेको। यहाँ मेन गेटबाट सट्टै भित्र पसिसकेपछि यहाँनिर मेन मन्दिर भिर छ, यहाँ पूजा गर्ने मेन ठाउँ है। अनि तपाईँको यहाँनिर चाहिँ छिमी बाल्ने जग्गा छ, हेर्नुहोस्। यहाँ आएर तपाईँहरू छिमी बाल्न सक्नुहुन्छ राम्रोसँगले, एकदमै शान्ति है। आज नवरात्राले गर्दा एकदमै भिडभाड बेसी छ। यहाँनिर मेन तपाईँको पूजा गर्ने जग्गा, मेन मन्दिर चाहिँ यहीँ हो। तपाईँहरूलाई म एकपल्ट वरिपरि घुमाएर पनि देखाउने छु। एकदमै राम्रो है, एकदमै राम्रोसँग पूजा भयो। पूजा गरेको चाहिँ तपाईँहरूलाई देखाउनु पाइनँ मैले, भिड बेसी थियो। मानिसहरू पुरा आज नवरात्र भएकोले गर्दा, नवरात्र आजदेखि सुरु भएकोले गर्दा होला भिड बेसी थियो। त्यो चाहिँ मेन पूजा गरेको देखाउनु पाइनँ तपाईँहरूलाई। मन्दिरको वरिपरि नै यस्तो छ है। यहाँ पण्डितजीहरूले पनि पूजा गर्नुहुन्छ, लामाहरूले पनि पूजा गर्छ यहाँ है। दुईजनै बस्नुहुन्छ यहाँ, बुद्धिस्टको पनि हुन्छ। यहाँबाट देखाउँछु ल म तपाईँलाई भित्र। यहाँनिर लामाहरूले पनि पूजा गर्नुहुन्छ है। अनि यता साइडमा तपाईँको यता साइडमा पण्डितजीहरू पनि बस्नुहुन्छ। एकदमै दामी। अब हामी बाहिर निस्किँदैछौँ। पूजा गरिसक्यौँ हामीले है, एकदम राम्रोसँगले भयो सबै पूजाहरू। अब पूजा गरिसकेर हामी वापस जाँदैछौँ। शान्ति भयो सबै पूजा गरिसक्दा, मजा आयो। भिड चाहिँ एकदमै भिडभाड, आज मैले तपाईँहरूलाई भनिहालेँ, नवरात्र सुरु भयो आजदेखि है, त्यसले गर्दा एकदमै भिडभाड। तर भिडमा पनि शान्ति लाग्यो, पूजा गर्नु एकदमै मजा आयो। धेरै धेरै वर्ष बाद आएको दार्जिलिङ यहाँ मन्दिर है, अनि एकदमै मजा आयो, एकदमै रमाइलो, एकदमै शान्ति लाग्यो। धेरै वर्ष बाद आएर पूजा गर्नु पायौँ है। यहाँको मलाई एउटा चाहिँ के राम्रो लाग्छ यहाँ महाकाल डाँडा यहाँ आउँदा चाहिँ तपाईँको अब पण्डितजीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि पूजा गरिदिनुहुन्छ है। अनि लामाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि पूजा गर्नुहुन्छ, सबै मजाले है, मिक्स एकदमै। यहाँनिर तपाईँको गेटमा, तल गेटमा चाहिँ शिरडी साई बाबाको पनि रहेछ है।
विभूति आशीर्वाद भगवान रक्षा कल्याण
यहाँनिर पनि
रक्षा भगवान के लिए मन का भगवान इच्छा पल पल सीता राम भगवान कल्याण ओम ब्रह्मा मुरारी विभूति भगवान कल्याण सदा लक्ष्मी की बात लोग कैसे शांति मंगल शांति भगवान कल्याण बाद रक्षा कल्याण बाद भगवान कल्याण सीता।
टिका लगाउँ, तपाईँहरू पनि दर्शन गर्नुहोस्।
ओम सही क्रिया बल बुद्धि विद्या पात्र आई राम रक्षा कल्याण बाद सीता शांति मंगल।
यहाँ चाहिँ हनुमानजीको चाहिँ यहाँभित्र है, यहाँनिर म तपाईँहरूलाई पनि देखाउने छु ल। हनुमानजीको यहाँनिर जय श्री राम श्री हनुमान जी की जय।
50 रुपियाँ गोटा हो। यहाँ छ नि, यहाँ छ।
के किन्नु आएको?
उयसको ब्याङ्कै
भाइ कति अरे?
50 रुपियाँ गोटा
50।
दोब्बर त हुन्छ नि। है
ठिकै छ त,
गइहाल्छ होला है। यो त उयो पञ्च कसले जाँदैन नि त।
एकदमै अरिजिनल हो नि, अरिजिनलै हो। 50मा साह्रै अरिजिनल कहाँ पाउँछ र, होइन दिदी?
हजुर,
यो माला चाहिँ कसरी छ?
यो 100 रुपियाँ, 100 रुपियाँ।
हजुर, यताको
यो पनि 100, यो पनि 100, यो 50।
आजदेखि नवरथा सुरु भयो है, भिडभाड राम्रै छ आज।
हजुर हजुर, कलश यात्रा ल्याएको थियो अघि।
ए भयो कलश यात्रा? ए है,
यहाँ त होइन, सिङचेलमा सिङचेलमा चाहिँ दामी हुन्छ। यहाँ चाहिँ शिवजीको मन्दिर हो र,
हजुर हजुर,
उता चाहिँ माताको।
लिनु पैसा?
लिनुहोस् भने।
हुन्छ, धन्यवाद, बस्नुहोस् है ल। अन्त मजा आयो आज?
मजा आयो, पूजा राम्रो भयो, मजा भयो, मजा भयो।
पूजा कस्तो भयो? मजा भयो,
सबै बनाएछ, पहिलाको जस्तो छैन रहेछ अहिले मन्दिर, सबै वरिपरि नयाँ बनाएछ हो, राम्रो भएछ।
राम्रो भएछ। एकछिन ल, उसलाई चाहिँ अलिकति दिनु पर्यो, बिचरा ह्यान्डिक्याप होला। छ तपाईँकोमा चेन्ज छ? चेन्ज 10
छैन।
लिनुहोस्। यो चाहिँ ठ्याक्कै तपाईँको चौरस्तादेखि आउने बाटो है, यहाँबाट चौरस्तादेखि सट्टै आएर त्यहाँदेखि यहाँबाट उकालो महाकाल मन्दिर चाहिँ यहाँबाट उकालो सट्टै लागेपछि है, त्यहाँदेखि यहाँबाट तलको दृश्यहरू चाहिँ यस्तो रहेछ। यहाँ मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन के के हो भनेर है, मोस्ट प्रोबेबली होटेलै रहेछ, यहाँ तल होटेलहरू रहेछ। तल तल बाटोहरू देख्दैछ, कहाँ जाने बाटोहरू होला। अब हामी यहाँनिर महाकाल डाँडामा पूजा गरिसक्यौँ, मजाले पूजा गऱ्यौँ है।